तर्फी दबावमा परेका प्रधान न्यायाधीशद्वारा राजीनामा नदिने अडान, संवैधानिक व्यवस्था अनुसार अघि बढ्न तयार रहेको भनाई। विरोधमा कानून व्यवसायीहरूले भोलिबाट सर्वोच्च अदालतमा बहस नगर्ने। बहालवाला प्रधान न्यायाधीशको श्रृङ्खलाबद्ध विवादास्पद कदमपछि अदालतको गरिमा र मर्यादालाई लिएर बहस तीव्र। प्रधान न्यायाधीशको बहिर्गमनले मात्रै न्यायपालिकाको संकट समाधान नहुने अवस्था सृजना। दशौं महाधिवेशनको तयारीका क्रममा देशभरका गाउँपालिका र नगरपालिकामा एमालेको अधिवेशन सुरु। कार्यतालिका हेरफेर गरेर भए पनि मंगिरभित्रै महाधिवेशन गर्न नेपाली कंग्रेसका शीर्ष नेताहरूबीच सहमति। कोरोना संक्रमण पुनः फैलन थालेको भन्दै चीनको लान्झौ शहरमा लकडाउन। संक्रमण तीव्र गतिले फैलन सक्ने जनस्वास्थ्यविदको चेतावनी। र आईसीसी टी20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिजद्वारा साउथ अफ्रिकालाई 144 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सडकका आवाजका भरमा आफूले राजीनामा नदिने अडान राख्नु भएको छ। आज बिहान सर्वोच्च अदालतका 15 जना न्यायाधीशहरूसँगको छलफलमा प्रधान न्यायाधीश जबराले आफू संवैधानिक बाटोबाट आएको र संवैधानिक हिसाबले नै बाहिरिने बताएको सर्वोच्च स्रोतले जानकारी दिएको छ। प्रधान न्यायाधीश जबराको भनाई उद्धृत गर्दै सर्वोच्च स्रोतले कान्तिपुरसँग भन्यो, विवाद र प्रश्न उठेका सबै न्यायाधीशले राजीनामा दिने हो भने मैले पनि राजीनामा दिन्छु। सडकको आवाजका भरमा राजीनामा दिने हो भने न्यायपालिका बच्न सक्दैन। म संवैधानिक बाटोबाट आएको हो, संविधानको व्यवस्था अनुसार नै कायम रहन्छु। प्रधान न्यायाधीश जबरा विवादमा तानिएपछि 15 जना न्यायाधीशले सामूहिक रूपमा भेटेर आफ्ना धारणा प्रस्तुत गरेका थिए। यसैबीच सर्वोच्च अदालतमा आजका लागि तोकिएका 8वटा इजलास न्यायाधीशहरू नगएपछि प्रभावित भएका छन्। न्यायाधीशहरू इजलासमा नगएपछि सर्वोच्च अदालतमा न्याय सम्पादनको काम लगातार दोस्रो दिन रोकिएको हो।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसन सल्लाहकार समितिका सदस्यहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अविलम्ब राजीनामा नदिए आन्दोलन गर्नुपर्ने सुझाव दिएका छन्। आज बसेको बैठकमा बारका 37 जना सदस्य मध्ये 36 जनाले प्रधान न्यायाधीश जबराले तत्काल राजीनामा नदिए विरोधमा उत्रिनुपर्ने सुझाव दिएका हुन्। बैठकपछि वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले भन्नुभयो, प्रधान न्यायाधीशले अविलम्ब राजीनामा गर्नुपर्छ भन्ने सुझाव बैठकमा आएको छ। कार्यसमिति बसेर निर्णय गर्छ र नेपाल बारको त्यो सुझावका आधारमा अविलम्ब राजीनामा गर्नु भएन भने देशव्यापी रूपमा आन्दोलन गर्नुपर्छ भन्ने छ। यसैबीच कानून व्यवसायीहरूले भोलिबाट सर्वोच्च अदालतमा बहस नगर्ने भएका छन्। बारको सल्लाहकार समितिको बैठकपछि वरिष्ठ अधिवक्ता शम्भु थापाले भोलिदेखि बहसमा नजाने बताउनुभयो।
हाम्रो निर्णय त हामीले त के भनेका छौँ भन्नुहुन्छ भने हामी सर्वोच्च अदालतमा भोलिदेखि बहस गरिरहेका छैनौँ। त्यसपछि कति दिनसम्म सर्वोच्च अदालतमा बहस नगर्ने हो त्यो नेपाल बारले निर्णय गरोस्। त्यसपछि पब्लिक अडिट, लिगल अडिट गर्नलाई टिम खडा गरोस् प्रधान न्यायाधीशको। त्यसपछि त्यसले अडिट गरेर देखाउँछ के रहेछ कसो रहेछ भन्ने कुरा।
प्रधान न्यायाधीश जबराको विषयमा आधिकारिक धारणा बनाउनु अघि बारले सल्लाहकार समितिसँग आज परामर्श गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। मुलुकको न्यायालयको गरिमा र मर्यादालाई लिएर अहिले चौतर्फी बहस छेडिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको श्रृङ्खलाबद्ध विवादास्पद कदमले न्यायालयको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र जनआस्था संकटमा परेको ठहर उहाँकै सहकर्मीबाट हुन थालेको छ। फलस्वरूप न्यायिक इतिहासमै पहिलो पटक 13 जना न्यायाधीशले सामूहिक रूपमा प्रधान न्यायाधीश जबराले तोकेको इजलास नै बहिष्कारसम्म गरे। न्यायपालिकामा देखिएको यो संकटको समाधान प्रधान न्यायाधीशको बहिर्गमनले मात्रै हुने छाड छैन।
अहिले जुन प्रधान न्यायाधीशबाट भागबन्डा खोज्नु भएको भन्ने कुरा बजारमा हल्ला आएको छ, समाचारमा पनि सुन्यो हामीले, त्यो गलत हो। त्यस्तो भयो भनेदेखि हामी जनताले चाहिँ कहाँबाट चाहिँ कसरी चाहिँ न्याय पाउने?
अब उच्च ओहदामा रहेर अहिले यसरी भागबन्डा खोजिरहँदा सर्वसाधारण जनता जो न्याय नपाएर न्यायालयकै ढोका ढकढकाइरहनु भएको हुन्छ, अब उहाँहरूले चाहिँ त्यो सर्वसाधारणलाई कस्तो न्याय दिनुहुन्छ?
मुलुकको सर्वोच्च न्यायिक निकायमा देखिएको यो असाधारण संकटले आम जनतामा निराशा त व्याप्त छ नै, साथै न्यायपालिकाप्रति बढ्दो अविश्वासलाई पनि यसले उजागर गरेको छ। मुलुकमा देखा पर्ने सबै खाले विवाद र द्वन्द्वको निरूपण गर्ने सर्वोच्च निकायको कार्यपालिकासँग अनुचित साटघाट रहनुले पनि हाम्रो न्याय निरूपण कति धुमिल हुँदै गएको छ भन्ने दर्शाउँछ। न्यायमूर्तिहरू प्रभावित हुन सक्छन्, तर न्याय कहिल्यै पनि प्रभावित हुन्न भन्ने आम बुझाइ र धारणामा न्यायपालिकाको नेतृत्व गर्नेहरूको सार्वजनिक छवि र उनीहरूले निरूपण गर्ने न्यायको प्रमुख हात रहन्छ। अहिले यी दुवै क्षेत्रमा न्यायालयको नेतृत्व चुकेको देखिएको छ। पूर्व न्यायाधीश प्रकाश ओस्ती न्यायपालिकाको आस्थामाथि जनजनमा उत्पन्न भएको अनास्थाले न्यायालयको छवि संकट उन्मुख रहेको टिप्पणी गर्छन्।
अहिलेको स्थिति साह्रै जटिल स्थिति हो। यस्तो स्थिति योभन्दा अगाडि कहिले पनि समग्र न्यायपालिकाले अनुभव गरेको थिएन। न्यायपालिकाको आत्मा भनेकै जनआस्था हो, विश्वास हो। त्यही विश्वासमा संकट उत्पन्न भएपछि अदालत भन्ने कुरै रहँदैन।
आफ्नै सहकर्मीहरूको तीव्र असन्तुष्टिसँगै चौतर्फी रूपमा बहिर्गमनको आवाज उठिरहँदा प्रधान न्यायाधीश जबरा यति बेला गम्भीर संकटमा परेका छन्। तर यो संकट केवल प्रधान न्यायाधीशमाथि मात्रै छैन, मुलुकको समग्र न्याय प्रणालीले यसको मूल्य चुकाउनु पर्ने अवस्था पनि आउन सक्छ। किनभने पूर्व प्रधान न्यायाधीशहरूले एकै स्वरमा जबराको बहिर्गमनको माग गरिसकेका छन्। न्यायालयको मर्यादा संस्थाले सम्पादन गर्ने न्याय नागरिकले अनुभूत गरे मात्र हुने हो। नागरिक स्तरबाटै अविश्वासको घेरामा परेका व्यक्ति न्यायालयको नेतृत्व गर्नका लागि कुनै पनि कोणबाट योग्य नहुने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको बुझाइ छ।
अहिले आएको विवाद चाहिँ सङ्गीन विवाद हो क्या, कहिले संसारमा नआएको विवाद। अब न्यायालयले कार्यपालिकाको जस्तो काम गर्न थाल्यो भनेदेखि त त्यो त भएन, कि त निरङ्कुश शासनमा मात्रै हुन्छ। अर्को कुरो, जब कुनै प्रधान न्यायाधीशलाई बारले विश्वास गर्दैन, न्यायाधीशहरूको संगठनले विश्वास गर्दैन, आम सञ्चार माध्यमले यत्रो प्रचार प्रसार गरिरहेछ, त्यसपछि पब्लिक पिपुलले पनि विश्वास गर्दैन भने त्यो प्रधान न्यायाधीशले कुर्सीमा बस्नुको औचित्य के हुन्छ र फेरि?
न्यायपालिकाको समग्र सुधार गरी स्वतन्त्र, स्वच्छ, निष्पक्ष, शीघ्र न्याय प्रदान गर्न र समग्र न्याय प्रशासनलाई चुस्त राख्ने जिम्मेवारी प्रधान न्यायाधीशको हो। यसमा उनलाई सघाउने अन्य न्यायाधीश र नेपाल बारले हो। तर जबरालाई अहिले दुवैको साथ र सहयोग छैन। वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ न्यायपालिकालाई जोगाउन र प्रधान न्यायाधीश जबरा आफैलाई बढी क्षति हुन नदिन तत्काल राजीनामा दिनु उपयुक्त हुने औलाउँछन्।
अब जति उहाँ प्रधान न्यायाधीश भएर बस्नुभयो त्यति उहाँको व्यक्तित्वको क्षय हुन्छ। अहिले जति कुरो सतहमा आएको छ त्योभन्दा बढी कुरो आउँछ उहाँले गरेको कुरा, त्यो खोटल्ने कुरो हुन्छ। अब उहाँको व्यक्तित्वको पनि क्षय हुन्छ, न्यायालयको क्षति त भइ नै सकेको छ। त्यसैले न्यायालयलाई जोगाउने हो भने विदिन अब 2-4 घण्टामा उहाँले चाहिँ राजीनामा दिनु जरुरी छ।
त्यसो त न्यायालयमा देखिएको यो विवाद र प्रधान न्यायाधीश मुछिएको घटना यो पहिलो भने होइन। पछिल्ला दिनमा न्यायालय कार्यपालिकाको छाया बन्न थालेको भनेर आलोचना हुँदै आएको छ। संवैधानिक दायरा र जिम्मेवारी भन्दा बढी प्राप्त गर्ने न्यायमूर्तिहरूको चाहनाले पनि न्यायालयको नूर गिराउन भूमिका खेलेको छ। दलीय आबद्धताका आधारमा न्यायाधीशको सिफारिस र नियुक्ति, नियुक्तिपछि अमुक दलका नेताहरूसँगको भेटघाटको श्रृङ्खला, न्यायालयमा बिचौलिया हाबी गराउन खेलेको भूमिका लगायतले पनि न्यायालयभित्र भित्रिएको विशृङ्खलतालाई मलजल गरिरहेकै छ। अधिवक्ता बाबुराम अर्याल कुनै एक व्यक्तिमा मात्र नभई समग्र न्याय प्रणालीमा नै समस्या रहेकाले प्रधान न्यायाधीशको राजीनामा मात्रै न्यायालयको गिर्दो भरोसा र आशा पुनर्स्थापना गर्ने रामबाण नहुने तर्क गर्छन्।
यसै गरी गोपाल पराजुलीलाई हटाइएको थियो नि त, दीपक राज जोशीलाई पनि प्रधान न्यायाधीश काम मुकाम भन्दा माथि लान दिएन नि त। त्यसले गर्दाखेरि यो भन्दा पनि न्यायपालिकामा यो अवस्था आउनको लागि मुख्य कारण के हो भन्ने कुरातिर नगइकन र त्यो प्रणालीगत सुधारमा नगइकन एउटा व्यक्तिको राजीनामाले चाहिँ न्याय प्रणाली सुधारिन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
नेपालीमा एउटा भनाइ छ, वर्षाको भेल बढेका बेला नाउ बलियो नभए नि माझी गतिलो परे खोला पार गराउँछ। तर माझी आफैले नाउ डुबाउन खोजेमा वर्षा पनि कुरिरहन पर्दैन। यदि त्यसो नहुँदो हो त 13 जना न्यायाधीशहरूले पनि इजलास बहिष्कारसम्मको निर्णय गर्ने थिएनन्। अत्यावश्यक सेवा प्रवाह गर्ने संस्थाहरूमा बन्द हडताल गर्न पाइन्न भन्ने न्यायमूर्तिहरू नै इजलास बहिष्कार गरेर नागरिकको न्याय पाउने नैसर्गिक अधिकार कुण्ठित गर्ने कुत्सित कार्यमा लागेका छन्। माझी फेर्ने या सिंगो नाउ नै डुबाउने भन्ने बारे आरोप लगाउने न्यायमूर्तिहरूले पनि ठण्डा दिमागले सोच्नै पर्छ। अहिले रूपमा जबरा देखिए पनि सारमा चोलेन्द्र शमशेर व्यक्ति मात्रै होइनन्, न्यायालयभित्र भित्रिसकेको विसंगतिको एक पात्र मात्रै होइनन्, प्रवृत्ति हुन्। रेडियो कान्तिपुरका लागि केशु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रतिपक्षी एमाले संसद पुनर्स्थापनाको फैसला गर्ने पाँचैजना न्यायाधीशले राजीनामा दिनुपर्ने बताएको छ। चौतर्फी विवादका कारण प्रधान न्यायाधीश जबरालाई राजीनामा दिन दबाव बढिरहेका बेला एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन अवस्थामा अदालतले दिएको फैसलालाई जोडेर 5 न्यायाधीशले राजीनामा दिनुपर्ने धारणा राख्नु भएको हो। पार्टीको पालिका तहको अधिवेशन उद्घाटन गर्ने क्रममा ओलीले भन्नुभयो,
सर्वोच्च अदालतमा आफै देखिएको छ तमास। परमादेश त एकजनाले होइन, पाँचैजनाले गर्नुभएको थियो होला। पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले परमादेश गरेर यो हालतमा देश पुर्याउनु भएको छ त पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र?
सो क्रममा ओलीले अदालतको फैसलापछि मुलुकमा समस्या आएको व्याख्या सुनाउनु भएको थियो। संसद विघटन विरुद्ध परेको मुद्दाको सुनवाईका क्रममा भएको बहसतर्फ इंगित गर्दै उहाँले भन्नुभयो,
सर्वसम्मतिको तपाईँहरूको निर्णयको यस्तो सुगन्ध दुर्गन्ध के फैलिएको छ म भन्न चाहन्न। यस हिसाबको सर्वोच्च अदालतको मान मर्दन यहाँहरूले गरिरहनु। यो न्यायाधीश राख्नुहुन्छ, यो न्यायाधीश राख्नुहुन्न, यो न्यायाधीश राखे आफू नबस्ने, बस्छु भन्नेलाई हटाइने, बस्दिन भनेर छोडेकालाई राखिने, बारले इजलास गठन गर्ने, अधिवक्ताले इजलास गठन गर्ने जस्ता खालका अभ्यासहरू। म कानुन व्यवसायी होइन, कानुन व्यवसायी नभएको हुनाले कानुन व्यवसाय गर्नेले त कानुन त बुझ्नुपर्ने हो जस्तो लाग्छ, संविधान त देख्नुपर्ने हो जस्तो लाग्छ।
यसअघि आज बिहान विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले अध्यक्ष ओलीले प्रधान न्यायाधीश जबराको विषयमा उठेको विवादमा आफ्नो पार्टी समर्थन वा विरोध गर्ने पक्षमा नरहेको बताउनु भएको थियो। यसैबीच नेपाली कंग्रेसले सर्वोच्च अदालतमा देखिएको विवाद चिन्ताजनक भएको बताएको छ। सिंहदरबारमा आज सञ्चारकर्मीसँग कुरा गर्दै सो पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले अदालतमा असहज परिस्थिति देखिएको बताउनुभयो।
चिन्ता छ हेर्नुहोस्, न्यायालयमा जुन किसिमको असहज परिस्थिति बनेको छ होइन। अब यो न्यायालयको आन्तरिक मामलामा हामीले ज्यादै कमेन्ट त केही गर्दैनौँ, राजनीतिक हस्तक्षेप हामीले गर्न चाहेको होइन, तर अब चाहिँ यो चाहिँ चिन्ताजनक कुरा हो।
यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग जोडिएर आएको विवाद एक दुई दिनभित्रै टुङ्गिने बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले प्रधान न्यायाधीश सम्बन्धी विवादबारे भन्नुभयो, हिजो हामी गठबन्धनका 3 दल बसेर यो बारेमा छलफल गर्यौं, अब 5 दल बसेर एक दुई दिनभित्रै एउटा बिन्दुमा पुग्छौं। महाअभियोग लगाउने सम्भावना छ कि छैन भन्ने पत्रकारको जिज्ञासामा दाहालले भन्नुभयो, महाअभियोगको चर्चा नै भएको छैन।
दशौं महाधिवेशनको तयारीमा जुटेको एमाले आज 753 वटा स्थानीय तहमा पालिका तहको अधिवेशन गरेको छ। राष्ट्रिय महाधिवेशनको तयारी स्वरूप वडा तहको अधिवेशन सकिएपछि एमाले गाउँपालिका र नगरपालिकामा नयाँ कमिटी चयनका लागि अधिवेशन गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कार्यालयबाट भर्चुअल माध्यम मार्फत अधिवेशनको उद्घाटन गर्नुभएको थियो। पार्टीमा गुटबन्दी अन्त्य भएको सन्देश दिन अधिकांश पालिकामा सर्वसम्मत नेतृत्व चयन हुने एमाले जनाएको छ। यसैबीच एमालेका महासचिव ईश्वर पोखरेलले कमिटिहरू चयन गर्दा पार्टीको पक्षमा उभिने नेता कार्यकर्तालाई मात्र स्थान दिनुपर्ने बताउनु भएको छ। काठमाडौँको टोखा नगरपालिकामा अधिवेशन उद्घाटनमा बोल्दै महासचिव पोखरेलले भन्नुभयो,
हावा चल्ने बित्तिकै लिरिमिरी गर्ने मान्छेहरू काम लाग्दैन। अनि यता जाउँ कि उता जाउँ, यो पनि ठिक ठिकै लाग्छ, त्यो पनि ठिक उता जाउँ भन्ने खालको हो भने काम लाग्दैन। त्यस कारणले दृढतापूर्वक उभिने मान्छेहरू कहाँ उभिने भन्दा सूर्य बोकेर उभिने, एमालेको पक्षमा उभिने, एमालेको विचार बोकेर उभिने हो। त्यस्ता महिला चाहियो, त्यस्ता दलित समुदायका साथी चाहियो, त्यस्ता जनजाति चाहियो, त्यस्ता खसारीहरू चाहियो। यो सबै चिजहरूलाई समेटेर पार्टी कमिटी बन्नु पर्दछ।
उहाँले पद ओगट्नका लागि मात्र पार्टीमा आबद्ध हुने शैली अन्त्य हुनुपर्ने बताउनुभयो। पार्टीभित्रको विवादबारे सामाजिक सञ्जालमा लेख्ने प्रविधि हटाउन पोखरेलले निर्देशन दिनुभयो।
पार्टीमा बसेपछि यस्तो गर्न पाइँदैन। पार्टीभित्र आफ्ना कुरा राख्ने, बाहिर जोरी पारी हँसाउने हिसाबले गीत नगाउने। पार्टीमा एमाले भित्र पनि अलि स्थिति बिग्रिएर त्यस्तो छाडा छाडा खालको कुरा देखिएको छ। पार्टी कमिटीमा कुरा नराख्ने, बाहिर गीत गाउने, स्ट्याटस हानिदिने।
आगामी मंगिर 10 देखि 12 गतेसम्म चितवनमा दशौं महाधिवेशन गर्ने तयारी गरेको एमाले स्थानीय तहको अधिवेशनलाई तीव्रता दिएको हो। सो पार्टीले केन्द्रीय महाधिवेशनको प्रतिनिधि चयन गर्ने मापदण्ड भने बनाउन बाँकी छ।
आन्तरिक कार्यतालिका हेरफेर गरेर भए पनि 14औं महाधिवेशन मंगिर मसान्तसम्म सक्ने गरी नेपाली कंग्रेसका शीर्षस्थ नेताहरूबीच सहमति भएको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा बसेको शीर्ष नेताहरू र केन्द्रीय निर्वाचन समितिका पदाधिकारीहरूबीचको बैठकमा सभापति शेरबहादुर देउवाले केन्द्रीय महाधिवेशन मंगिर मसान्तभित्रमा सक्ने गरी नयाँ कार्यतालिका बनाउन निर्वाचन समितिलाई निर्देशन दिएको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। अहिलेकै अवस्थामा महाधिवेशन सम्पन्न गर्ने सम्भावना नरहेको भन्दै सभापति देउवाले कार्यतालिका हेरफेर गर्न जिम्मा निर्वाचन समितिलाई दिनुभएको हो। निर्वाचन समितिले ल्याएको नयाँ कार्यतालिकाको प्रस्तावलाई केन्द्रीय कार्य समितिको बैठकले पारित गर्नेछ। बैठकले रोकिएका अधिवेशनका कार्यक्रम यसअघिको कार्यतालिका अनुरूप अघि बढाउन निर्देशन दिएको छ। केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले संवैधानिक जटिलता आउन सक्ने भन्दै मंगिर मसान्तभित्र महाधिवेशन सक्ने विवादित सबै विषय एक दुई दिनभित्रै अन्त्य गर्न आग्रह गरेको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै संयोजक यादवले भोलि समितिको बैठक बसेर केही खाका तय गर्ने र त्यसलाई शीर्ष नेताहरूमा छलफल गर्ने बताउनुभयो। कंग्रेसले रौतहट र रसुवाको क्रियाशील सदस्यता अझै टुंग्याउन सकेको छैन। त्यस्तै क्रियाशील सदस्य सूची सार्वजनिक 11 जिल्लामा वडा अधिवेशन हुनै सकेको छैन।
सरकारले तिहार लक्षित बजार अनुगमनका क्रममा विभिन्न 261 वटा व्यावसायिक फर्मलाई जरिवाना गरेको छ। अनुगमनका क्रममा विकृति भेटिएपछि फर्मलाई आर्थिक जरिवाना गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागका प्रवक्ता शिवराज सेडाईका अनुसार असोज 1 देखि 25 गतेसम्म 496 फर्ममा अनुगमन गरिएको थियो। अनुगमन गरिएका मध्ये 261 फर्मलाई 22,98,000 आर्थिक जरिवाना गरिएको हो। विभागका निरीक्षण अधिकृत धनेश्वर पौडेलका अनुसार चाडबाड लक्षित अनुगमनका लागि 17वटा क्षेत्र वर्गीकरण गरिएको थियो। विभागले फार्मेसी, सर्जिकल, खाद्यान्न, लत्ता कपडा, ग्यास, चस्मा पसल लगायत व्यावसायिक फर्ममा अनुगमन गरेका थिए। आधारभूत कागजात पूरा नभएको र उपभोग्य वस्तुमा गरिएको गैरकानूनी क्रियाकलापका कारण व्यावसायिक फर्मलाई कारवाही गरिएको निरीक्षण अधिकृत पौडेलले बताउनुभयो।
प्रदेश 2 सरकारले विश्वविद्यालय स्थापनाका लागि अध्यादेश सिफारिस गरेको छ। धनुषामा आज बसेको प्रदेश मन्त्री परिषदको बैठकले पर्साको वीरगञ्जमा प्राविधिक विश्वविद्यालय र सप्तरीमा कृषि विश्वविद्यालय स्थापना गर्न दुईवटा अध्यादेश प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। प्रदेश प्रमुखबाट अध्यादेश जारी भए लगतै दुवै विश्वविद्यालय स्थापनाको बाटो खुल्नेछ। कृषि तथा प्राविधिक सम्बन्धी उच्चस्तरीय जनशक्ति उत्पादन अध्ययन अनुसन्धानलाई समय सापेक्ष, व्यावहारिक र स्तरीय बनाउन प्रदेश स्तरीय कृषि तथा प्राविधिक विश्वविद्यालय स्थापना आवश्यक देखिएकोले प्रदेश तथा प्रदेशसभा सञ्चालनमा नरहेको अवस्थामा अध्यादेश सिफारिस गरेको अर्थमन्त्री शैलेशचन्द शाहले बताउनुभयो।
नेपालमा पछिल्लो 24 घण्टामा 666 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 12,020 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गत 24 घण्टामा 622 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 11 जनाको मृत्यु भएको मन्त्रालयले उल्लेख गरेको छ। नेपालमा हालसम्म 11,372 जनाको संक्रमणका कारण ज्यान गइसकेको छ। हाल नेपालमा 10,296 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ।
नेपाल र भारत बीचको सुरक्षा बैठक भारतको बेंगलोरमा हुने भएको छ। त्यसका लागि परराष्ट्र मन्त्रालयका सहसचिव नेतृत्वको टोली भोलि बेंगलोर जाने सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। बैठकको नेतृत्व दुवै मुलुकका परराष्ट्र मन्त्रालयका सहसचिवले गर्नेछन्। नेपाल सरकार र भारत सरकार बीच सुरक्षा सम्बन्धी विषयमा छलफल गर्न सन् 2003मा नेपाल भारत द्विपक्षीय परामर्श समूह गठन भएको थियो। बैठकमा तालिम र क्षमता अभिवृद्धि लगायत सुरक्षाका विविध विषयमा छलफल हुने नेपाली सेनाले जनाएको छ। सन् 2003 देखि 18 सम्ममा 13वटा यस्ता बैठक सकिएका छन्। समूहको 14औं बैठक 2076 सालमा भारतमै हुने भनिए पनि कोरोना संक्रमणका कारण स्थगित भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कारोबारको तेस्रो दिन धितोपत्र बजार आज पनि उच्च अंकले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 78.82 अंकले बढेर 2751.7 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 2 अर्ब रुपियाँ बढीले वृद्धि भएको छ। हिजो 87.63 अंकले बढेको नेप्सेमा 4 अर्ब 30 करोड़ रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 227 कम्पनीका 72,973 कारोबारबाट 1,14,86,123 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमण पुनः फैलन सक्ने भन्दै त्यसको रोकथाम र नियन्त्रणका लागि चीनको गान्सु प्रान्तको राजधानी लान्झोउमा आजबाट लकडाउन गरिएको छ। 40 लाखभन्दा बढी जनसंख्या भएको सो शहरमा अत्यावश्यक कामभन्दा बाहेक अन्य समयमा घर बाहिर ननिस्कन आग्रह गरिएको छ। हिजो मात्रै चीनमा 29 जनामा कोरोना संक्रमण देखा परेको थियो। तीमध्ये 6 जना लान्झाओ शहरका थिए। संक्रमण दर कम भए पनि पूर्व सावधानीका लागि लकडाउन गरिएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल समाचार। भक्तपुर नगरपालिकाले उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगितामा सान्त्वना जित हात पारेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा आजको पहिलो खेलमा भक्तपुरले स्याङ्जाको पुतली बजार नगरपालिकालाई 8-1 गोल अन्तरले पराजित गर्यो। यसअघि भक्तपुर पहिलो खेल बर्दियाको बाँसगढीसँग 12-0को फराकिलो गोल अन्तरले पराजित भएको थियो। यस्तै पुतली बजारको भने यो लगातार दोस्रो हार हो। यसअघिको खेलमा पुतली बजार बाँसगढीसँगै पराजित भएको थियो। यस्तै आजको दोस्रो खेलमा नवलपरासीको देवचुली नगरपालिकाले कैलालीको जानकी नगरपालिकालाई 7-0 गोल अन्तरले हराएको छ। यसअघिको खेलमा देवचुलीले शिवसताक्षीसँग हार बेहोरेको थियो। यसअघि जानकी पनि शिवसताक्षीसँगै पराजित भएको थियो। यस्तै दिनको अन्तिम खेलमा रोङ गाउँपालिकाले सिमकोट गाउँपालिकालाई 11-0 गोल अन्तरले हराएको छ। प्रतियोगितामा रोङको यो पहिलो जित हो। रोङले यसअघि काठमाडौँसँग बराबरी खेल्दै अङ्क बाँडेको थियो। सिमकोटले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ।
वेस्ट इन्डिजले आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 12को खेलमा साउथ अफ्रिका सामु 144 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको छ। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा भएको खेलमा वेस्ट इन्डिजले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 143 रन बनायो। वेस्ट इन्डिजका लागि इभिन लुइसले 53 बलमा सर्वाधिक 56 रन जोडे। साउथ अफ्रिकाका लागि ड्वेन प्रिटोरियसले 3, केशव महाराजाले 2 तथा एनरिक नार्टेजले र एडेन माख्रामले एक एक विकेट लिए। 144 रनको लक्ष्य पछ्याएको साउथ अफ्रिका अहिले जवाफी ब्याटिङमा छ। यो समाचार तयार पार्दासम्म साउथ अफ्रिकाले 15 ओभरको खेल सकिँदा 2 विकेटको क्षतिमा 108 रन बनाएर खेलिरहेको छ। पहिलो खेलमा हार बेहोरेको दुवै टोलीलाई अघिल्लो चरण प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबाव छ। आजै हुने दोस्रो खेलमा न्यूजील्याण्ड र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई बीचको खेल शारजहामा बेलुकी 7:45 बजे सुरु हुनेछ। पहिलो खेलमा इन्डियालाई 10 विकेटले हराउन सफल पाकिस्तान उच्च मनोबलका साथ मैदान उत्रनेछ। न्यूजील्याण्डले आजकै खेलबाट विश्वकप यात्रा थाल्दैछ। यसअघि यी दुई टोलीबीच भएका टी20 का 24वटा खेलमा पाकिस्तान 14 पटक विजयी भएको थियो भने किविज टोली 10 खेलमा विजयी भएका थिए।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।